यो हामीले एउटा अवसर प्राप्त गरेको हो र यो अवसरमा हामीले त यहाँ ल्याइदिने, यहाँ चाहिँ यसलाई जोड दिने कुरा, यसलाई सफल बनाउने जिम्मेवारी अघि नै हाम्रो दुईवटा पूर्व क्याप्टन र हाम्रो कोच, अब हाम्रो खेलाडी जुन मित्रहरू हुनुहुन्छ उहाँहरूले अघि नै भनिसक्नुभयो। यसलाई दुईवटा कुराले यसले चाहिँ अब टुरिज्मको कुरा एउटा पार्ट भयो, अर्को कुरा जो व्यक्ति खेल्नको लागि सक्षम भएर तपाईँको ग्राउन्डमा उभिन्छ र उसको साथमा अब टेनिस खेल्ने भए टेनिसको ब्याट होला, अरू केही होला, अथवा फुटबल खेल्नेको फुटबलका सामान बोकेर उसले चाहिँ चौरमा त्यो ग्राउन्डमा उभिँदै गर्दा संसारलाई के सन्देश जान्छ भने यो देशका नागरिक पनि हेल्दी छन् र यो देश पनि हेल्दी छ र यसको शान्ति पनि त्यहाँ छ भन्ने किसिमको सन्देश जान्छ जस्तो मलाई लाग्छ। र यसको महत्त्व दीर्घकालीन रूपमा धेरै राम्रो छ। यो अलि हतार हतार भयो। अब हामीले पनि उहाँहरूसँग छलफल गर्नुभयो, महासचिवले अस्ति भर्खर आउनुभएको हाम्रो प्रेसिडेन्ट उहाँ अहिले हिजो मात्रै त्यहाँ हाम्रो ठुलो पत्रकार सम्मेलन त्यहाँको स्पेनिस मिडियासहित त्यहाँको मुख्यमन्त्री, फेडरेसनको उपाध्यक्षज्यू, सायद महामहिम राष्ट्रपति पनि त्यहाँ उपस्थित हुनुभयो कि हुनु भएन, सक्नु भएन, तर उहाँको पुरै साथ छ, नेपाल सरकारको पनि हामीलाई साथ छ। अब यान्फासँग हाम्रो धेरै चरणमा हाम्रो कुराकानी नै भयो। यो हातेमालो गर्ने कुरा हो, हामी यान्फासँग हातेमालोमै छौँ। उहाँहरूको एकदमै हामीलाई भेट्दाखेरि राम्रै एकदमै सहयोगकै कुराहरू हामीलाई गर्नुभएको छ र हामीलाई केही कुराहरू हामीसँग एग्रिमेन्ट पनि भएको छ। र भविष्यमा त्यहाँको फेडरेसनको उपाध्यक्ष यो आउँदै गर्दा खेलाडीको त एउटा सम्पर्क हुने नै भयो। जस्तै अनिलजी, हाम्रो चाहिँ महर्जनजी, उहाँहरूले चाहिँ अब उहाँहरूसँग भेटेर भोलि एकाडेमीमा पनि एउटा सम्झौता हुनसक्छ र त्यहाँको फेडरेसन र यहाँको एन्फाको पनि हामीले यसलाई चाहिँ सम्बन्ध विस्तारको लागि हामीले पहल गरिरहेका छौँ र धेरै यसको चाहिँ पोजिटिभ रिजल्ट पनि आउने होला हामी देख्दैछौँ। किन भन्दा हामीले धेरै चरणमा उहाँ वार्ता गरिरहेका छौँ। त्यसमा चाहिँ सबै कुरा यो राम्रोको लागि सकारात्मक सोचले गरिएको यो कर्म हो र मान्छेले चाहिँ तपाईँको जब कर्मले प्रमाणित गर्छ त्यसले कर्ममा ठुलो तपाईँको विश्वास पनि गर्छ र अलिकति उसले प्राउड पनि फिल गर्छ र हामी कर्ममा विश्वास गर्छौँ। बाहिर बसियो धेरै वर्ष, तपाईँको लगभग 27 वर्ष बाहिरै, अहिले पनि म बाहिरै छु तर कामले अहिले नेपाल छु, तर हामी कर्मले प्रमाणित गर्ने पक्षमा छौँ र कर्मले यहाँहरूको अगाडि आज जे कुरा बोलिएको छ त्यो भोलि हजुरहरूले बिस्तार बिस्तार सबै कुरा परिणामले पनि यहाँहरूले जानकारी पाउनु।